गगन थापा र रविजीले प्लानिङ गरेर चाहिँ अब रविजी जिताउन पनि त तपाईँको काङ्ग्रेसभित्र त कुरा उठाएको छ नि, रविलाई जिताउन गगन थापाले प्ले गर्यो आफ्नै उम्मेदवार हराउनलाई, रविको पक्षमा चाहिँ भोट मागेर गगन थापाले गद्दारी गर्यो, त्यसको बापत चाहिँ गगन थापाको ठाउँमा रविले उम्मेदवार हालेन भन्ने एक खालको त छ नि त कुरा छ नि होइन।
एउटा रुमर्सहरू त आयो। छ।
हो त्यो सिरिज हेर्दै जानेखेरि यतिखेर फेरि राजनीतिमा कस्तो हुन्छ नि तपाईँको, जस्तै बाबुराम र तपाईँको प्रचण्ड भनौँ न, सँगै जनयुद्ध लड्यो, बिचमा विवाद भयो, एकले अर्कालाई सिद्धाउन लाग्यो, राजनीतिमा यस्तो हुन्छ।
हो।
तर यतिखेर के छ भने रवि लामिछाने त अहिले कारागारमा छन्, डिपी अर्याल विवादमा पर्यो, अब पालो स्वर्णिम वाग्लेको हो होइन।
सभापति बन्ने।
अब त्यहाँ तपाईँको यदि बार्गेन मिलेन भने शक्ति कसको हातमा छ? यतिखेर बाबुराम भट्टराई जस्तो मार्क्सवादी जो चाहिँ धर्म संस्कृतिलाई अफिम मान्नेहरू आए नि होइन, उनीहरूले के गरे भने इन्द्रजात्राको बजेट काटिदियो होइन।
हजुर।
यो जात्राहरू चाहिँ रुधिवादीहरूले मनाउने होइन, मान्छेहरूलाई वैज्ञानिक बनाउँछु भनेर इन्द्रजात्राको बजेट काटिदियो। भनेपछि यो देशमा कम्युनिस्टहरूले कसरी सोध्दो रहेछ हाम्रो संस्कृतिलाई होइन। अब पुँजीवादीहरूले भनिहाल्यो तपाईँको अलिकति विकास गऱ्यो भने जग्गा प्लटिङ गरेर बेचिदिने, नाफा खाइहाल्ने, व्यक्तिगत नाफा खाने। जस्तै मुकुलुङमा अहिले तपाईँको त्यो लुङलाई एउटा कस्तो भने व्यापारसँग जोडेर मात्र हेरेर, संस्कृतिसँग जोडेर हेरेन, त्यो पुँजीवादी आइडिया भयो होइन।
व्यापारीकरण।
कम्युनिस्टले त त्यो संस्कृतिलाई पनि मान्दैन होइन। त्यो भएको भएर हाम्रो संस्कृति जोगाउने न पुँजीवादी विचारले जोगाउन सक्छ न मार्क्सवादी विचारले जोगाउन सक्छ। मैले त यो उहाँहरूको पार्टी सुरु हुनेखेरै भने हो, किनभने उहाँहरूको पार्टी सुरु हुने दिनमै रवि लामिछानेजीले दुई तिनचोटि मसँग भेट गरेको अवस्था थियो।
ए, के भन्नुहुन्थ्यो भेटमा?
सँगै जानु पर्यो, एक भएर जानु पर्यो भन्नुहुन्थ्यो। त्यसपछि मैले रविजीलाई सोधेको थिएँ, तपाईँको वैचारिकी के हो, यो देशको समस्या अलिक फरक टाइपको छ, यदि त्यो समस्यालाई समाधान गर्ने खालको वैचारिकी भएन र त्यसको सेरोफेरो पनि भएन भने हामी कहीँ पनि पुग्दैनौँ, यो सम्भव छैन होइन। त्यही भएर तपाईँको वैचारिकी के एकचोटि भेट गरौँ, यो सम्बन्धी गफ गरौँ भन्दाखेरि रवि लामिछानेजीले मुकुल ढकाल महामन्त्री हुनुहुन्थ्यो त्यो बेला, मुकुल ढकाल, कविन्द्र बुर्लाकोटी त्यो बेला तिन चारजना पठाउनु भएको थियो। अनि हामीले वैचारिक छलफल गऱ्यौँ मुकुल ढकालजीसँग। अनि मुकुल ढकालजीलाई तपाईँको के वैचारिक लिएर पोलिटिक्स गर्न आउँदै हुनुहुन्छ यहाँ भनेर सोधेको, संवैधानिक समाजबाट विधिको शासन भन्यो, यसले त पुग्दैन, यो त यो देशको त हल हुँदैन, यसरी त तपाईँले राजनीति गर्नुभन्दा नगर्नु फाइदा हुन्छ
नेपालमा चाहिएको वैचारिकी चाहिएन छैन भन्नुभयो होइन। अब को चाहिँ जन्मेला त अब त्यस पछाडि?
होइन। वैचारिक रूपमा जन्मिसकेको छ नेपालमा स्वदेशवाद, स्वदेशवादले मात्रै अब निकास दिन सक्छ, यो तथ्य र तर्कबाट हामी प्रमाणित गर्न सक्छौँ होइन।
हजुर।
तथ्य पनि यही नै हो, तर्क तार्किक रूपमा नि यही नै हो।
रविन्द्र सर नमस्कार, स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार, एकदम धन्यवाद हजुर।
राष्ट्रिय मुक्ति पार्टीको अब केन्द्रीय नेता हुनुहुन्छ होइन, पार्टी कसरी चलिरहेछ अहिले?
अनि पार्टी हामीले दर्ता गरेको केही समय मात्र भएको छ।
हजुर
अहिले हामीले राजनीतिक समिति चाहिँ घोषणा गरेको अवस्था छ।
हजुर हजुर
अब छिट्टै हामी सचिवालय पदाधिकारीहरू घोषणा गरेर जाने तयारी गर्दैछौँ।
हजुर
राष्ट्रिय मुक्ति पार्टीको मुख्य उद्देश्य भनेको चाहिँ राष्ट्रिय मुक्ति क्रान्ति सफल गर्नु हो, सम्पन्न गर्नु हो। यसर्थ यसको वैचारिकी, यसको कार्यदिशा, रणनीति, कार्यनीति अलिक फरक छ होइन।
हजुर
यो चाहिँ हामीले चाहिँ विकल्पसहितको विद्रोह भनेको छौँ। हामीले अभियानमा निरन्तरता, सङ्घर्षमा जोड, विद्रोहको तयारी भनेर यो चाहिँ अलिक फरक कार्यदिशा, फरक वैचारिकी, यो स्वदेशवाद भन्ने वैचारिकका साथ हामी अघि बढिरहेका छौँ, हामी तयारी गर्दैछौँ।
हजुर तयारी हुँदै हुनुहुन्छ होइन।
हजुर
कतिको मजबुत ठान्नुभएको छ आफूलाई, आफ्नो पार्टीलाई अहिलेलाई?
होइन, अहिले त तपाईँको जुन नेपालमा जुन तेस्रो ध्रुव थर्ड पोल भनेर इस्ट्याब्लिसै भयो भनेर मान्दछु म चाहिँ स्वदेशवाद होइन।
भर्खर सुरु। हजुर
अहिले जनताको वितृष्णा हेर्दा यो राज्यसँग चाहिँ जुन जनताको एकदमै तपाईँको कस्तो भने मन परेको छैन नि त जनतालाई होइन।
हजुर हजुर हो।
यो राज्यसँग चाहिँ वितृष्णा हुनु नै यो हाम्रो थर्ड पोल चाहिँ इस्ट्याब्लिस हुनुको लागि चाहिँ लाइन खोल्यो भनेर चाहिँ म मान्दछु।
अब थर्ड पोलको कुरा गर्नुभयो होइन, अब भर्खर पार्टी खोल्दैछ होइन, अब यही बेला चाहिँ तपाईँहरूलाई एउटा मौका पनि आफूलाई टेस्ट गर्ने पनि अवसर आयो भन्दा पनि हुन्छ होला होइन।
हजुर हजुर।
अब रूपन्देहीमा उपनिर्वाचन भइरहेछ, यसमा सहभागिता हुन्छ कि हुँदैन राष्ट्रिय मुक्ति पार्टीको?
यस्तो छ, राष्ट्रिय मुक्ति पार्टीको यो निर्वाचन चाहिँ सबै चिज होइन, प्राथमिकतामा निर्वाचन पर्दैन होइन, यसको अलिकति कार्यदिशा फरक छ।
हजुर हजुर हजुर
तैपनि यद्यपि जुन निर्वाचनलाई उपयोगसम्म गर्ने भन्ने चिज चाहिँ हुनसक्छ।
हजुर
यसकारण अब यो रूपन्देही 3 मा हुन लागेको उपनिर्वाचनमा चाहिँ यो एउटा हामीले जुन मोर्चा भनेका छौँ, सङ्घीय लोकतान्त्रिक मोर्चा, सम्भवतः मोर्चाबाट सामूहिक उम्मेदवारी दिने चाहिँ तयारी हुनसक्छ।
हजुर, जस्तै अहिले तपाईँले भन्नुभयो नि अब निर्वाचनै चाहिँ हाम्रो मेन एजेन्डा होइन टाइपको कुरा गर्नुभयो होइन, मेन एजेन्डा चाहिँ के हो त निर्वाचन नभएर?
होइन,
पावरमा त पुग्नु पर्यो होला आफ्नो एजेन्डाहरू होइन लागू गर्नुको लागि।
अनि यो चाहिँ तपाईँ कस्तो छ भने यो जुन हामीले यो राज्य सत्ता भनेको छौँ, यसलाई हामीले चाहिँ औपनिवेशिक सत्ता भनेका छौँ होइन।
हजुर हजुर।
किनभने यहाँ चाहिँ तपाईँको यो नस्लीय सत्ता भनेका छौँ, औपनिवेशिक सत्ता भनेका छौँ होइन। यो कुनै पनि अहिले हेर्नुहोस् तपाईँको नेपाल यो अवस्थामा किन छ त भन्दा यो चाहिँ तपाईँको नतिजा हो, तर तपाईँको नमिल्या त प्रक्रिया हो नि त होइन, नमिल्या त विचार हो नि त राज्य सत्ता चलाउने। त्यही भएर हामीलाई चाहिँ यो वैचारिकीमाथि नै प्रश्न छ होइन। यो पश्चिमबाट आएको जुन दुईवटा विचार छ, पुँजीवाद र मार्क्सवाद, यो दुईवटा विचारले नेपालमा झन्डै 70 वर्षभन्दा बढी तपाईँको यही दुईवटा विचारको चाहिँ द्वन्द्व भइरहेको अवस्था छ कि। अनि यो विचारले चाहिँ तपाईँ मुक्ति दिन सकेको अवस्था छैन, केही पनि राम्रो रिजल्ट दिन सकिरहेको अवस्था छैन। यसकारण हामीले चाहिँ फरक विचारका साथ राजनीति गर्न आएका छौँ। यो व्यवस्था होइन, यो चाहिँ तपाईँको वैचारिकी, यो राज्य सञ्चालनको पद्धति प्रणाली कुनै पनि यो हाम्रो हितमा छैन, यो देशको हितमा छैन, यो माटोको विचारै होइन। यो यसकारण यो औपनिवेशिक चिन्तनबाट, यो औपनिवेशिक ज्ञान प्रणालीबाट हाम्रो देश र जनताको मुक्ति नै हुँदैन भनेर हामीले चाहिँ यहाँ जति पनि भएका राष्ट्रियताहरू छ ती सबै राष्ट्रियताको चाहिँ राज्यत्वको अनुभूति हुनुपर्छ। ILO 169 UNDP लगायतले दिएको अधिकारहरू चाहिँ तपाईँको चाहिँ पाउनुपर्छ र यहाँ भएको हरेक राष्ट्रियताको चाहिँ आफ्नो आफ्नो राज्यत्व हुनुपर्छ भन्ने चाहिँ हाम्रो लाइन हो।
सबैको राष्ट्रियता भयो भने चाहिँ, सबैले आफ्नो राष्ट्रियता पायो भने चाहिँ देशले मुक्ति पाउँछ, जनताले मुक्ति पाउँछ भन्ने हो।
हो, द्वन्द्व नै तपाईँ कस्तो हो भने एकल भयो कि तपाईँको एकल जातिको राज्य भयो होइन, एकल जातिको मात्र हालीमुहाली भयो।
हजुर।
जबकि नेपालमा तपाईँको हेर्ने हो भने 15-16वटा त ठुलो नेसनालिटिजहरू छ कि, 15-16वटा नेसनालिटिजमा अरू बाँकी सबै चाहिँ उत्पीडनमा परे, अरू बाँकी चाहिँ सबै राज्यविहीन भयो होइन। यसकारण चाहिँ यहाँ शान्ति पनि भएन, समृद्धि पनि भएन, स्थिरता पनि भएन। अनि यो देश त सबैको साझा हो नि त।
हो।
यो देश त नेवाको पनि हो, तामाङको पनि हो, लिम्बूको पनि हो, राईको पनि हो, गुरुङको पनि हो, मगरको पनि हो, थारूको पनि हो, मधेसीको हो, छेत्रीको पनि हो, ब्राह्मणको पनि हो। तर यो देशको शासन प्रणाली, यो देश जसरी चल्यो त्यो साझा हिसाबले चलेन होइन।
जस्तै अब यो सबैले राज्य सत्तामा वा हाम्रो राष्ट्रको होइन पोजिसनदेखि लिएर हरेक कुरामा समान अधिकार पाएनन् भन्ने कुरा होइन, तर अब हामीले देख्दाखेरि काठमाडौँको नेवारहरूले त पाएको छन्, हरेक ठाउँमा पाएका छन्, उनीहरू प्रधानमन्त्री नै भएको हो कुनै ताका होइन, मन्त्रीहरू पनि भइरहेको हुन्छन् वा कुनै सरकारी जागिर जाममती सेवामती पनि उत्तिकै छन्। तपाईँको काठमाडौँकै नेवारहरू धनी मनी वा यहाँको जग्गा पनि राम्रो भाउ पायो, उचित मूल्य पायो होइन, राष्ट्रको राजधानी पनि छ, नेपालको राजधानी पनि। नेवारहरूलाई यसको किन चासो हुनुपर्ने हो र? हुनुपर्ने हो र?
होइन, यस्तो हो, राज्यत्व भएको जाति र राज्य नभएको जातिमा धेरै फरक हुन्छ हेर्नुहोस् होइन।
हजुर।
जस्तो कि यतिखेर अहिले तपाईँ एक छत्र हेर्नुहोस् होइन, ब्राह्मणहरू जातिकै चाहिँ वर्चस्वमा छ नि होइन। जस्तो कि के फरक पर्छ भने, जस्तो एउटा उदाहरण दिएँ हेर्नेखेर तपाईँको उपत्यकामा सडक विस्तार हुँदा तपाईँको उपत्यकावासीलाई तपाईँको जग्गाको मुआब्जा पनि दिएन, घरको क्षतिपूर्ति पनि दिएन, जबरजस्ती चाहिँ तपाईँको सम्पत्तिको अधिकार, भूमिको अधिकार सबै लुटेर तपाईँको चाहिँ यो सत्ताले जबरजस्ती तपाईँको जनताको घर भत्काउने कामहरू गर्यो होइन। यसकारण मैले भन्दैछु यहाँको नेवार पनि राज्यविहीन चाहिँ जनता हुन्। यदि आफ्नो राज्य हुन्थ्यो भने त्यस्तो हुँदैन। तर यदि आफ्नो जातिको राज्यत्व छ भने के हुँदो रहेछ भने, जस्तो तपाईँको बुढी गण्डकीमा होइन, तपाईँले सुन्नुभएको होला, तपाईँको त्यो विकासको काम गर्ने एउटा सानो सानो बोट बिरुवाको पनि उनीहरूले चाहिँ क्षतिपूर्ति मुआब्जा पाए। भन्नु खोजे उनीहरूको राज्य थियो र उनीहरूको चाहिँ बोट बिरुवाको पनि क्षतिपूर्ति मुआब्जाहरू लिए पाए। तर उपत्यकाको नेवारहरू चाहिँ राज्यविहीन छ होइन, सबै उसकै भूमि लुटेर सिंहदरबार बनायो, उसकै भूमि लुटेर तपाईँको त्रिभुवन विश्वविद्यालयदेखि यो सैनिक अखाडा, सर्वोच्च अदालत, जति पनि सेना प्रहरी जति पनि छ यो सबै उसैको गुठीको भूमि हो अनि शासकहरूले आएर लिए। तर उसैले न्याय पाएन, किनभने उसको राज्य त छैन। एउटा विकासको नाममा चाहिँ अब यहाँ उपत्यकामा विनाश हुँदै गर्दा, यहाँको सांस्कृतिक सहर हो यो, यहाँको सम्पदाको विनाश हुँदै गर्दा, यहाँको भूमिको विनाश हुँदै गर्दा उटुलुटुलु हेर्न बाध्य भयो होइन। आफ्नो घर, आफ्नो पिता पुर्खाले कमाएको सम्पत्तिको पनि क्षतिपूर्ति मुआब्जासम्म लिन सकेन, पाएनन् होइन। यो अन्तर हुन्छ राज्यत्व हुने र राज्यत्व नहुँदा।
अब जस्तै तपाईँले भन्नुभयो अलिकति भूमिहरू घुमो के भयो भन्नुभयो होइन, तर हेर्दाखेरि तपाईँको उपत्यका राजधानी भइसकेपछि वा यहाँ विकास भएपछि होइन, फेरि त्यही नेवारहरूकै त जग्गा जमिन आँगनको भाउ पनि त बढ्यो नि त भत्तै, त्यो त कुनै ठाउँमा पनि छैन यस्तो त।
होइन, यो तपाईँको भूमिको जुन जग्गाको भाउ बढ्ने भनेको कन्सेप्ट चाहिँ यो नेवाको सभ्यता, सिभिलाइजेसन, हाम्रो संस्कृतिको कन्सेप्ट नै होइन।
हजुर।
यो कन्सेप्ट चाहिँ तपाईँ पश्चिमाहरूले क्यापिटलिस्टहरूको कन्सेप्ट हो। किनभने हामी त त्यो भूमिलाई आफ्नो जीवन मान्छौँ होइन, आफ्नो सांस्कृतिक रूपमा चाहिँ एकदमै छुट्टै टाइपको आइडिया हो कि होइन। यो आइडियाको विषयमा पनि तपाईँसँग अलि लामो छलफल गर्नुपर्ने देखिन्छ।
भनेपछि हामीले सरसरी बुझ्दाखेरि पैसाभन्दा पनि संस्कृतिको महत्त्व दिएको।
संस्कृतिको महत्त्व हुन्छ भूमिमा होइन। यदि अब भनौँ न, नेवा सभ्यता, नेवा संस्कृति आज विश्वलाई देखाउन मिल्ने एउटा उत्कृष्ट संस्कृति र सभ्यतामा पर्छ नि त होइन।
हजुर हजुर, हो पर्छ त्यो त अवश्य।
अब यदि उसको यो भूमि नै यहाँ भएन भने, ऊ पूर्ण रूपमा विस्थापित भयो भने जग्गाको मूल्य मात्र बढेर के हुने? त्यो संस्कृति मर्छ, त्यो सभ्यता त मर्छ होइन।
पैसा मात्रै भएर भएन।
त्यो एउटा सिभिलाइजेसन मर्नु, एउटा कल्चर मर्नु भनेको त्यो सबभन्दा दुःखदायी कुरा हो। भूमिको जग्गा बढ्नु त्यसले कुनै असर राख्दैन हामी जस्तो सांस्कृतिक जुन सम्पदा प्रेमीहरूलाई। यो भूमि चाहिँ कसको भन्ने विषय हो होइन। हामी भन्छौँ भूमि आदिवासीको, पुँजीवादीहरू भन्छन् भूमि चाहिँ यस्तै अब विकासको नाम भयो भने बेच्न पाइन्छ, अब तपाईँ प्लटिङ गर्न पाइन्छ होइन, त्यो आइडिया हो। कम्युनिस्टहरूको आइडिया भने चाहिँ भूमि सबै राज्यको, राज्यसँग भाडामा लिने भन्ने आइडिया हो। हामीले बोकेको आइडिया चाहिँ तपाईँको यो भूमि चाहिँ आदिवासीहरूको है, उसको संस्कृतिमा दखल पर्ने गरी, उसको सम्पदामा असर पर्ने गरी, उसको सभ्यता मासिने गरी न उसलाई चाहिँ विकास चाहिँ जुन अहिले सो कल्ड विकास छ नि, यो पुँजीवादी विकास उसलाई मान्ने हुँदैन।
कम्युनिस्टहरूको
उसलाई चाहिँ सांस्कृतिक भूमि हो। सांस्कृतिक भूमि भनेको यो त अझ तपाईँको सम्पदा क्षेत्र हो, सांस्कृतिक क्षेत्र हो, कृषिको लागि चाहिँ प्रधान एक हिसाबले राखेको चाहिँ भूमि हो होइन। त्यसकारण भूमिको यो अलिकति यो चाहिँ तपाईँको रेट बढ्छ भन्ने आइडिया चाहिँ टोटली ननसेन्स आइडिया। यो आइडियाले अलिक काम
यो आइडियाले काम गरेन होइन।
गर्दैन
तर हामीले हेर्दाखेरि पनि यो काठमाडौँको उपत्यकाको तपाईँको सांस्कृतिक सम्पदाहरूलाई त संरक्षण पनि त राम्रोसँग गरेको छ, त्यतिले पुगेन।
होइन। यसको संरक्षण गरेछ भन्ने चाहिँ पुरै गलत छ। यदि यहाँको संस्कृति अनि यो त तपाईँको कस्तो हो भने यसको निर्माण चाहिँ तपाईँको लिच्छवीकाल हुँदै मल्लकालतिर देखिन्छ, यसको जग चाहिँ किराँतकालमा देखिन्छ होइन।
दरबार स्क्वायर छ, पाटन छ, पाँचतले छ होइन।
शाहवंशी आएपछि त संस्कृति सम्पदामा केही थप योगदान केही हुँदै भएन होइन, थप विकास गर्ने त काम केही पनि भएको देखिँदैन होइन। तर यतिखेर आएर तपाईँ जुन संस्कृति सम्पदा जोगा छ भन्ने विषय आयो, यहाँ संस्कृति केही पनि जोगाएको छैन। जस्तै मानौ कि बाबुराम भट्टराई जस्तो मार्क्सवादी जो चाहिँ धर्म संस्कृतिलाई अफिम मान्नेहरू आए नि होइन, उनीहरूले के गरे भने इन्द्रजात्राको बजेट काटिदियो होइन।
हजुर,
यो जात्राहरू चाहिँ रुधिवादीहरूले मनाउने होइन, मान्छेहरूलाई वैज्ञानिक बनाउँछु भनेर इन्द्रजात्राको बजेट काटिदियो। भनेपछि यो देशमा कम्युनिस्टहरूले कसरी सोध्दो रहेछ हाम्रो संस्कृतिलाई होइन। अब पुँजीवादीहरूले भनिहाल्यो तपाईँको अलिकति विकास गऱ्यो भने जग्गा प्लटिङ गरेर बेचिदिने, नाफा खाइहाल्ने, व्यक्तिगत नाफा खाने। जस्तै मुकुलुङमा अहिले तपाईँको त्यो लुङलाई एउटा कस्तो भने व्यापारसँग जोडेर मात्र हेरेर, संस्कृतिसँग जोडेर हेरेन, त्यो पुँजीवादी आइडिया भयो होइन।
व्यापारीकरण।
कम्युनिस्टले त त्यो संस्कृतिलाई पनि मान्दैन होइन। त्यो भएको भएर हाम्रो संस्कृति जोगाउने न पुँजीवादी विचारले जोगाउन सक्छ न मार्क्सवादी विचारले जोगाउन सक्छ। हाम्रो संस्कृति अहिले जोगाइरहेको छैन, हाम्रो संस्कृति दोहन गरिरहेको अवस्था छ। मैले एउटा उदाहरण दिएँ, कम्युनिस्ट बाबुराम भट्टराईले बजेट काट्नेदेखि लिएर होइन, जस्तै अहिले खोकनामा सिकाली सभ्यता सिद्धाउनलाई विकासको नाममा फास्ट्र्याक गरेर आउँदै गरेको छ। त्यो फास्ट्र्याकले बाटो त बन्छ होइन, तर त्यसको एउटा जुन एकदम महत्त्वपूर्ण छ नि एउटा चाहिँ सभ्यता, त्यो त मर्छ, त्यो संस्कृति मर्छ होइन। जब मान्छेको सभ्यता र संस्कृति मर्छ ऊ रहँदैन कि उसको स्व पनि मर्छ होइन। स्व मरण भनेको तपाईँको अर्कै मान्छे हुन्छ क्या। तपाईँ सबैजना नेपाली पश्चिमा जस्तो भयो भने त नेपाली हुनुको के हो त अनि फाइदा? तपाईँको आफ्नो विशेषता
ऊ नेपाली नै भएन नि होइन, ऊ नेपाली नै भएन, ऊ नेवार पनि भएन।
भएन नि त होइन। भन्नु खोजे हामीलाई भएन होइन, हो त्यो समस्या आउन सक्छ। जस्तै मान्छेको तिनवटा आइडेन्टिटी हुन्छ कि, एउटा सिभिक आइडेन्टिटी भनेको म नेपाली, एउटा एथनिक आइडेन्टिटी छ म नेवा, मेरो इन्डिभिजुअल आइडेन्टिटी छ म रविन्द्र।
हजुर।
राज्यले यो तिनवटा आइडेन्टिटीलाई सेटिस्फाई गर्नुपर्ने हुन्छ कि तिनवटै आइडेन्टिटीलाई एकदमै गम्भीर रूपमा हेर्नुपर्ने हुन्छ। नेपाली हुँदा नि म गौरवका साथ बस्नु पाउनुपर्छ, नेपालीभित्र नेवा हुँदा नि मेरो पहिचान र अधिकार सबै सुनिश्चित हुनुपर्छ, र म रविन्द्र हुँदा नि सम्मानित हुनुपर्छ कि। यो तिनवटा कुरालाई चाहिँ राज्यले एकदम नजिकबाट हेर्नुपर्ने हुन्छ। यस कारणले यहाँ त तपाईँको नेपाली हुनेखेर पनि तपाईँको अन्तर्राष्ट्रिय जगतमा इज्जत छैन, नेवा हुँदा नि अधिकार छैन होइन। अब त योभन्दा चाहिँ तपाईँको कस्तो भने राज्यले गरेको यो चाहिँ दोष भन्छु, राज्यको दोष भन्छु म चाहिँ, किनभने उसले यस्तो खालको भिजनै बनाउन सकेन कि उसँग त्यो आइडिया नै भएन।
कम्युनिजममा त्यो भएन पनि होला सायद,
कम्युनिजममा नि यो भएन, यो क्यापिटलिजममा नि भएन, किनभने यो सबै चिज कहीँ छ भने त्यो इन्डिजिनिजममा छ क्या।
इन्डिजिनियस।
अनि त्यो स्वदेशवादमा छ। स्वदेशवादमा चाहिँ स्वलाई बनाउने, स्वको निर्माण, त्यो स्वको निर्माणसँगै तपाईँको त्यो स्टेटको क्राफ्टिङ, त्यो राज्यको चाहिँ होइन। जस्तै उपत्यकामा हेर्नुहुन्छ भने यहाँ त तपाईँको जात्रा पर्व अनेक छ नि, संस्कृति डेभलप गरेर तपाईँहरूकोमा त्यस्तै खालको छ, अनि तामाङमा त्यस्तै खालको छ।
हजुर। हो।
सबैको आफ्नो राज्य भएको ठाउँ हो नि त यो, आफ्नो भाषा, आफ्नो वेशभूषा होइन, आफ्नो रीतिरिवाज, परम्परा, आफ्नो संस्कृति, यसरी चाहिँ एउटा बहुलता भएको देश हो नि त यो।
हो।
बहुल संस्कृति भएको देश हो, बहुल जातीय देश हो, बहुल राष्ट्रियता भएको देश हो। यदि देश यस्तो छ भने देशको संरचना जुन उपरी संरचना भने त्यसरी नै बन्नुपर्छ क्या। त्यसरी नै बन्यो भने सबैले आफ्नो राज्यत्व अनुभूति गर्छ होइन। अनि सबैजना चाहिँ एउटा कस्तो भने एउटा आफ्नो राज्यत्व छ, अन्यायमा कोही पनि पर्दैन होइन। अब अहिले त एकल भयो नि त, एकल जातिको राज्य भयो होइन। अब मैले अघि उदाहरण दिइहालेँ, हाम्रो त राज्य छैन नि त। राज्य त हुनु भए हामीमाथि अन्याय हुँदैन थियो, हामीमाथि दमन हुँदैन थियो, हामीमाथि विभेद हुँदैन थियो। यदि हाम्रो राज्य हुन्थ्यो भने हामीले भनेको ठिक कुरालाई सुनाइ हुन्थ्यो। यो केही पनि छैन नि त।
यो तपाईँको एउटा धारणा थियो होइन, तर काङ्ग्रेसै रासोपालाई खतम गर्नु लागि परेको जस्तो पनि देखिन्छ अहिले पनि डिपी अर्याल होइन, तपाईँको रमेश लेखकको जुन विवादहरू छ नि, भिजिट भिसा प्रकरणहरू, त्यसले हेर्दाखेरि त काङ्ग्रेसलाई सकाउनु रासोपा लागेको होइन, रवि लामिछाने वा रासोपालाई सकाउनु काङ्ग्रेस लागेको त हामीले बाहिर त मजाले देखिरहेको छौँ त फेरि सतहमा हेर्दा त।
अनि राजनीति चाहिँ कस्तो हुन्छ भने जस्तो देखिन्छ त्यस्तो राजनीति नहुन पनि सक्छ, कहिलेकाहीँ हुन पनि सक्छ, कहिलेकाहीँ देखिए जस्तो राजनीति हुँदैन होइन। अब यतिखेर के छ भने राजनीतिमा कहिलेकाहीँ सिन बदलिन्छ कि, अलिअलि तपाईँको राजनीति सिधा रेखामा जाँदैन भन्छ नि।
हो।
सुरुवात एउटा बिन्दुबाट भए पनि त्यो बिचमा राजनीति हो, अलिअलि चाहिँ तपाईँ गडबडी हुन खोज्छ, फेरि उसले आफ्नो ट्र्याकमा ल्याउनु खोज्छ, उसले आफ्नो ट्र्याकमा ल्याउनु खोज्छ, त्यो खिचातानी चाहिँ हुन्छ नै राजनीतिमा होइन। तर यतिखेर के छ भने होला अब गगन थापा र रविजीले प्लानिङ गरेर चाहिँ अब रविजी जिताउन पनि त तपाईँको काङ्ग्रेसभित्र त कुरा उठाएको छ नि, रविलाई जिताउन गगन थापाले प्ले गर्यो आफ्नै उम्मेदवार हराउनलाई, रविको पक्षमा चाहिँ भोट मागेर गगन थापाले गद्दारी गर्यो, त्यसको बापत चाहिँ गगन थापाको ठाउँमा रविले उम्मेदवार हालेन भन्ने एक खालको त छ नि त कुरा छ नि होइन।
एउटा रुमर्सहरू त आयो।
हो त्यो सिरिज हेर्दै जाँदाखेरि यतिखेर फेरि राजनीतिमा कस्तो हुन्छ नि तपाईँको, जस्तै बाबुराम र तपाईँको प्रचण्ड भनौँ न, सँगै जनयुद्ध लड्यो, बिचमा विवाद भयो, एकले अर्कालाई सिद्धाउनु लाग्यो, राजनीतिमा यस्तो हुन्छ।
हो।
तर यतिखेर के छ भने रवि लामिछाने त अहिले कारागारमा छन्, डिपी अर्याल विवादमा पर्यो, अब पालो स्वर्णिम वाग्लेको हो होइन।
सभापति बन्ने।
अब त्यहाँ तपाईँको यदि बार्गेन मिलेन भने शक्ति कसको हातमा छ यतिखेर भन्दा एमाले र काङ्ग्रेसको हातमा। यदि त्यो चिज मिलेन भने डिपीलाई पनि रिस्क छ, त्यो रिस्कपछि तपाईँ स्वर्णिमकै नेतृत्वमा जाने हो पार्टी। स्वर्णिम र तपाईँ यतापट्टि छलफल चलि नै रहेछ, त्यहाँको अलिअलि लेफ्ट क्याम्पको साथीहरू छन्, लेफ्ट क्याम्पको चाहिँ यता प्रचण्ड एमालेतिर लाग्लान्, बाँकी त सबै काङ्ग्रेसकै फेरि प्रोक्सी बनेर बस्ने हो नि होइन। जनता धेरै झुक्किने।
भनेपछि रासोपा डिजल्भ हुने सम्भावना देख्नुभयो तपाईँले त?
लगभग तपाईँको डिजल्भै जस्तो हो नि, कसैको आइडियोलोजीमा चल्नु होइन, कसैको ग्रान्ड डिजाइनमा चाहिँ प्रोक्सी रूपमा चल्नु भनेको त्यसको आफ्नो अस्तित्व त धेरै हुँदैन होइन, त्यो त अरूले खेलाडीले खेलाउने चिज भयो। चाहिएमा आफूमा समाहित गरिदिन्छन्, चाहिएन भने प्रोक्सीको रूपमा प्रयोग गर्छन्, यो त पोलिटिक्समा एकदम हुन्छ।
तर रासोपाले त अब छोटो समय नै धेरै पावरफुल बन्यो होइन, धेरैवटा सिटहरू पनि जित्यो, गृहमन्त्रीसम्म खाएको, उप प्रधानमन्त्री खाएको सभापतिले रवि लामिछानेले होइन।
हो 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 हो
अब अहिले तपाईँले त्यो खालको एनालाइसिस गर्दै गर्दाखेरि रवि लामिछाने यति बेला हिरासत वा जेलमा भएको समयमा होइन, रविको बचाउको लागि उसलाई जेलमुक्ति गर्नुको लागि वा गर्नुको लागि अहिले रासोपामा चाहिँ ठुलो हस्ताक्षर अभियान चलिरहेको छ होइन।
हजुर हजुर हो हो।
अब हस्ताक्षर कार्यक्रमले अभियानले केही पनि हुँदैन, यसले अदालतको न्याय परिवर्तन गर्न सक्दैन भन्ने कुरा एकतिर सबैको हुँदाहुँदै पनि यस्तो हस्ताक्षर अभियानले ठुलो ठुलो कामहरू भएको पनि देखेको छ होइन। तपाईँको नेपालमा मात्रै नभएर विभिन्न ठाउँमा चाहिँ हस्ताक्षर अभियानले कतिवटा कुराहरूलाई चाहिँ परिवर्तन गरेको पनि छ। अब यो अवस्थामा हस्ताक्षर अभियानले यो के गर्ला त?
होइन, यो सरकार कतिको लोकतान्त्रिक छ भन्ने कुराले नि असर गर्छ यस्तो अभियानहरूले होइन। हाम्रो जस्तो लोकतान्त्रिक नभएको देशमा
काङ्ग्रेस त लोकतान्त्रिक नै हो त।
त्यो मुखले भन्नेखेर होइन, भन्नेखेर त लोकतान्त्रिक भन्छन् तर अधिनायकत्व नै लाद्छन्। कस्तो देखिन्छ भने जुन यो तपाईँले यो हस्ताक्षर सङ्कलन अभियान भन्नुभयो, राजनीतिमा यस्ता झिनामसिना कुराहरू भइरहन्छन् होइन।
हो।
राजनीतिमा तपाईँको आफ्नो नेता कार्यकर्तालाई इन्गेज राख्नुपर्ने हुन्छ। के गरेर इन्गेज राख्ने त भन्दा केही न केही टपिक दिइरहनु पर्ने हुन्छ होइन।
त्यो इन्गेजमेन्ट भएन भने फेरि अन्त अन्त लाग्ने सम्भावना यताउता हुन्छ होइन, कार्यकर्ता लाग्ने सम्भावना हुन्छ।
कार्यकर्ताहरू समर्थकहरू।
त्यो भएर राजनीतिमा यस्तो चाहिँ इन्गेजमेन्ट राख्ने भन्ने टुल्सहरू चाहिँ युज हुन्छ। यो एउटा हस्ताक्षर एउटा टुल्स हो, तर यसलाई कसरी हेर्ने त? यो हस्ताक्षर कार्यक्रमलाई हेर्ने तरिका के हो होइन, कसरी हेर्ने भन्ने चाहिँ प्रमुख कुरा हो।
कसरी हेर्ने त?
अब रासोपासँग जोडेर चाहिँ हजुर
अब बाहिर सतहमा हेर्दाखेरि हेर्नुहोस् है, तपाईँको नेता होइन, काङ्ग्रेसको एमालेको सानोतिनो नेताहरूदेखि लिएर होइन तपाईँको अहिलेको हिरो हिरोइन होइन हास्य कलाकारहरू धरी त्यहाँनिर समर्थनमा पुगेका छन्, हस्ताक्षर गरिरहेका छन्।
यसलाई यसरी हेर्नु पर्ला। घन्टी जुन रासोपाले
हजुर।
पार्टी बनाउनुभन्दा अगाडि उसले वैचारिकी के बोक्यो? उसले बोकेको दुईवटा चिज, एउटा संवैधानिक समाजवाद, एउटा विधिको शासन भन्छ कि उहाँहरू। संवैधानिक समाजवाद भनेको चाहिँ समानताको ग्यारेन्टी संविधानले नै गरोस् भन्ने हिसाबले चाहिँ सर्टकटमा भन्दा त्यही नै हो। अब यसो थ्योराइज लामो गर्नु पर्ला। विधिको शासन भनेको त न्यायपालिकालाई मान्ने भने हो नि त होइन।
हो।
अब मुद्दा छ न्यायपालिकामा होइन, अनि मुद्दा चाहिँ अध्यक्षको अदालतमा चलिरहेको छ, दस्तावेजमा विधिको शासन भन्छन्, अनि यता चाहिँ आफै न्यायाधीश बनेर चाहिँ तपाईँको चाहिँ हस्ताक्षर सङ्कलन गरिरहेछ भन्न खोजेको हो। अब विकल्प हो भन्ने पार्टीले एक त जस्तो तपाईँको चाहिँ नीति छ त्यस्तै नियत बोक्नुपर्ने हुन्छ, जस्तो विधान छ त्यस्तै व्यवहार प्रस्तुत गर्नुपर्ने हुन्छ होइन। नयाँ भनेको पार्टीले के, नभए त त्यही पुरानो पार्टी जस्तो भयो नि त। विधि एकतिर, विधान एकतिर, व्यवहार एकतिर, नीति र कार्यक्रम एकतिर, नियत एकतिर होइन। अब यो हस्ताक्षर अभियानको तुक के हो? म त केही पनि तुकै देख्दिनँ
रविलाई निकाल्ने, न्याय दिने,
होइन। त्यसरी हस्ताक्षर गरेर न्याय हुन्छ र? न्यायालयले के त्यो न्यायाधीशले चाहिँ न्याय दिने हो कि हस्ताक्षरले न्याय दिने हो त? अब हस्ताक्षर कति पुग्यो भने रवि छुट्ने हो त? केही छ त्यसको केही प्यारामिटर छ त?
क्राइटेरिया त केही पनि छैन।
छैन होइन। हो, यो कार्यकर्ताले इन्जेज राख्ने यो पुरानै ट्याक्टिस हो कि, केही फरक पर्दैन।
भनेपछि यो हस्ताक्षर अभियानले केही न्यायमा केही फरक पर्छ?
यो पुरानै टेक्निक्स हो, यो पुरानै ट्याक्टिस हो। यो कार्यनीतिक चाहिँ एउटा ऊ हो, कार्यनीति मात्र हो कि यो
रवि पनि भन्नु खोजेको तपाईँले रवि लामिछाने नि पुरानो पार्टीभन्दा फरक देखिएन,
केही पनि फरक छैन नि। न वैचारिकमा फरक छ, न कार्यशैलीमा फरक छ, न एजेन्डा केही नयाँ छ भने नि।
तर भ्रष्टाचार गर्दैन, अरूलाई थुन्छ, भ्रष्टाचार गर्नेहरूलाई समाउँछ, पक्रिन्छ, देशमा सुशासन ल्याउँछ, विकास गर्छ भन्ने छ नि त जनताको माझमा त यस्तो आशा छ त।
अब अनि त्यो त अब तपाईँको देखिया छ नि त, गोर्खा मिडियाबाट सुरु गर्दा नि हुन्छ।
गोर्खा मिडियामा फसाएको भन्छन् नि त,
अब पहिला रासोपा सुरु भयो कि गोर्खा मिडिया सुरु भयो होइन?
गोर्खा मिडिया नै हो नि।
गोर्खा मिडिया सुरु भयो। रवि लामिछाने चाहिँ गोर्खा मिडिया चाहिँ तपाईँको चाहिँ सबै सहकारीको पैसा चाहिँ त्यो आफ्नो अनुसार चलाएर, आफ्नो अनुसार तलब वितरण गरेर, तपाईँ मिडियामा त तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ, मिडियाकर्मीलाई कति गाह्रो छ सस्टेन गर्न। अनि मिडियाकर्मीले 1.5-2 लाख 2.5 लाख तलब दिएको त त्यहाँ ऊहरू देखिएको थियो, कागजहरू कता कता मैले देखाएको थिएँ होइन। आफ्नो नजिकको मान्छेहरूलाई जसलाई चाहिँ पार्टी खोल्ने सबै लिएर गयो उहाँले, त्यही टिम लिएर गएर पार्टी खोल्या भन्ने कुराहरू छ होइन। अब भन्न खोजेको त्यसरी चाहिँ गोर्खा मिडियाको जनताको सहकारीबाट ल्याएको पैसा दुरुपयोग गर्ने त नेता उहाँ नै थियो होला, त्यसको लिडर पनि उहाँ नै थियो होला गोर्खा मिडियाको होइन। आफै महानिर्देशक के समथिङ के महत्त्वपूर्ण पोस्टमा बसेर होइन हो।
हो, महानिर्देशक नै हो, प्रबन्ध निर्देशक हो।
अब रासोपाले के बुझ्नुपर्छ भने उहाँले विगतमा गरेको दोष चाहिँ सबै पार्टीले उठाउने हो, उठाउनु पर्ने हो।
त्यो त मिलेन, नैतिकताले दिएन।
रासोपाले तपाईँको रासोपाको कार्यकारिणी समिति बसेर चाहिँ गोर्खा मिडिया खोल्छु भनेर चाहिँ निर्णय गरे हो होइन।
होइन,
भनेपछि व्यक्तिको एउटा समस्या किन पार्टीले बोक्दैछ, यो एउटा ठुलो प्रश्न हो नि त।
सभापतिलाई त्यहाँनिर जालजेल गरे, राजनीतिक प्रतिशोध लिए भन्ने खालको उहाँहरूको बुझाइ छ, वा उहाँहरूले त्यसो भन्नुहुन्छ।
त्यही त, यो तपाईँ विधिको शासन भनेर पनि फेरि भन्नुहुन्छ, विधिको शासन भने के होला उहाँले भनेको के होइन? यो न्यायालयमाथि नै उहाँलाई विश्वास छैन होइन, मानव व्यवस्थापिकाबाट नि उहाँलाई विश्वास छैन, कार्यपालिका नि विश्वास छैन भने उहाँले गर्नुपर्ने विद्रोह हो नि त होइन।
न्यायालय प्रभावित भयो भन्ने
उहाँ त जानुपर्ने अर्को लाइनमा हो नि त।
विद्रोही पार्टी नै हो।
तपाईँको अब नीति एउटा बोक्ने, नियत फरक पार्ने भनिहालेँ। विधिको शासन भनेर चाहिँ जनतासँग भोट माग्ने, हामी सुशासन कायम गर्छौँ भन्ने, विधिको शासन कायम गर्छौँ भन्ने होइन।
अनि विद्रोह चाहिँ कसरी गर्नु त? तपाईँले भनेको विद्रोह चाहिँ उहाँले कसरी गर्नु पर्यो त? उहाँलाई अन्याय भएको रहेछ भने
होइन, विद्रोह गर्ने त तपाईँको धेरै ऊ छ नि, यो सत्तामा हिस्सेदार नहुने, जनताको म्यान्डेट थियो तपाईँको जम्मा 20 सिट दिएको थियो जनताले त तपाईँको जनमत त त्यही पार्टीभित्रै भनिरहेको छ नि, पार्टीको साथीहरूले जनमत तपाईँको सत्तामा जाने नै थिएन भनिरहेको छ नि त होइन।
भनेको छ।
सत्तामा किन गयो? फेरि उहाँहरूको अर्को एजेन्डा थियो, पुरानालाई विस्थापित गर्ने एजेन्डा लिएर आएको हो। पुरानालाई विस्थापित गर्ने भने होइन र जनताको माझ आएको होइन र, के नो not again के के भनेर पुरानालाई हटाउने नराख्ने भने हो नि त।
हो हो।
अनि फेरि आफू गृहमन्त्री हुनेखेर कसलाई प्रधानमन्त्री बनायो त?
नयाँलाई बनायो त, नयाँलाई समर्थन गरे हो त?
होइन।
त्यो आफ्नो पासपोर्ट केसहरूलाई आफ्नो कमजोरी दुईवटा नागरिकता देखिएकै हो, दुईवटा पासपोर्ट देखिएकै हो, त्यो देखिएको हो नि त, होइन?
हो,
अब रविजीको पर्सनल के हो भने देशमा जब देश जनयुद्धमा चाहिँ जाकिरहेको अवस्थामा उहाँ त यो देश छोडेर अमेरिका पुग्यो, जब शान्ति वार्ता भयो त्यसपछि आएर चाहिँ तपाईँको राजनीतिमा आएको व्यक्ति हो, होइन र?
अलिकति केही गर्नुको लागि पुँजी कमाउनु पनि त गएको भनेर त्यसरी पोजिटिभली पनि त लिन सकिन्छ होला है।
अनि ठिक छ, पुँजी कमाउनु गए पनि देशमा सङ्कट हुनेखेर होइन, देशै छोडेर जानु त परेन नि त। देशमा सङ्कट हुनेखेर पुँजी कमाउने विचार गर्ने कि देशको सङ्कट पहिला चाहिँ हल गर्ने विचार गर्ने भन्ने प्रश्न होला, होइन?
देशभक्तिले त देशैलाई हेर्छ होला सायद त्यो समयमा।
ठिक छ, अब यतातिर नि धेरै नजाउँ होइन, फेरि उहाँ त्यसै पनि दुःखमा हुनुहुन्छ होइन, फेरि सत्य कुरा गर्दा फेरि थप दुःख जोटेला होइन।
अब अनि
भन्न खोजेको, मैले जोड्न खोजेको नो not again भनेर त्यही पुरानोलाई चाहिँ सरकारलाई टिकाउन समर्थन दिने बल प्रयोग गर्नु पनि त ठिक होइन नि त। मैले भनेको चाहिँ विकल्प भनेर आउनको लागि जे एजेन्डा बोकेको छ, जे नीति बोकेको छ, जे चाहिँ तपाईँको विधि छ त्यसलाई चाहिँ मान्नुपर्छ भन्ने विषय हो कि मेरो, मानेनन्।
अब जस्तै रविको यो हस्ताक्षर कार्यक्रम चलिरहेको छ नि, अभियान चलिरहेको छ नि, यसमा यो सबै नेता अभिनेताहरू होइन, धेरै नेताहरू अरू पार्टीको नेताहरू पनि आएको छन् है। अनि त्यस्तैदेखि लिएर हिरो हिरोइनीहरू होइन, विपिन कार्की, इभन त्यो तपाईँको प्रहरी ट्राफिक प्रहरीलाई पनि सिग्नेचर गर्दै गरेको देखियो, हस्ताक्षर गर्दै उहाँ जस कारबाहीमा हुनुहुन्छ होइन।
हजुर,
अब यसरी आइराख्नु अनि खुलेआम प्रचार गरिरहेका छन् पार्टीको वा रविलाई अन्याय भयो भन्ने विषयमा उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? उहाँहरूले पनि त बुझेकै मान्छेहरू आइरहेका छन् त।
यस्तो हुन्छ। अब लोकतन्त्रमा मानव अधिकारलाई प्राथमिकतामा राखिन्छ होइन, त्यो उहाँहरूको लोकतान्त्रिक अधिकार हो। तर समस्या के हो भने यो देशले एउटा विकल्प खोजिरहेको अवस्था छ। पुराना विचारहरूबाट यो विश्व नै चाहिँ तपाईँको चाहिँ असफल भइरहेको अवस्थामा राजनीतिक रूपमा होइन, नेपाल पनि त्यसबाट अछुतो छैन।
छैन।
नेपाललाई चाहेको के समस्या हो त? नेपालको समस्या बुझ्नु पर्यो पहिला, समाधान दिनुभन्दा अगाडि होइन। यो बहुल राष्ट्रियता भएको देशमा, बहुल जातीय देशमा समस्या कहाँनिर आयो? संरचनामा समस्या आयो कि कहाँ आयो त यो समस्या? संविधानमा समस्या आयो कि होइन? यो मेन विश्लेषण गर्नु जरुरी छ र त्यो विश्लेषणपछि जे आवश्यकता हो त्यो नै गर्ने हो होइन। तर त्यो नभइकन जुन वैचारिक खडेरीलाई चाहिँ पूर्ति गर्नेतिर जुन यहाँका विचारकहरू, यहाँका राजनीतिज्ञहरू, यहाँका नेताहरू नलागेर तपाईँको अहिले कस्तो नि लोक रिजाइ भन्छ नि, लोक रिजाइ भनेको त्यो पपुलिस्ट के, त्यो पपुलिस्ट एप्रोचबाट काम भइरहेको छ, जसले निचोड दिँदैन, जसले यो ठाउँमा पुर्याउँदैन, यो समस्यालाई समाधानतर्फ पुग्दैन। अब एउटा आइडियोलोजिकल क्राइसिस छ यो देशमा, परेकै वैचारिक खडेरी हो। कुन विचारले देश अघि बढ्ने त? पुँजीवादी पनि ले नि भएन, अमेरिकै सङ्कटमा पऱ्यो। मार्क्सवादी विचारले चाइनाले आफ्नो चाहिँ वैचारिक चेन्ज गरेर लिएर गइसक्यो, जुन विश्वको महाशक्तिहरूले चाहिँ बोकेको विचारहरू होइन। अब त्यो विचारहरूबाट भएन भन्दैमा अब यहाँ जानुपर्ने त्यो विचारको विकल्प के हो? वैचारिक खडेरी चाहिँ पूर्ति गर्न जानुपर्ने, त्यो विचार अनुसारको नेता, त्यो विचारको जगमा टेकेको राजनीति, त्यो स्वदेशको माटो अनुसारको विचार, त्यो बनाउनुतिर लाग्नुपर्ने। यहाँ सबभन्दा सहिलो के छ भने पपुलिस्ट एप्रोच छ क्या, जनतालाई के मन पराउँछ, के भनिदिँदा मन पराउँछ त छेडीको हो, के भन्दा जनताकोलाई मनपर्छ, समाधान थाहा हुँदैन, त्यो समाधान मतलब भएन, एकछिन ताली हो, के भन्दा ताली बजाउँछ र के भन्दा त्यो भोट आउँछ र मैले फेरि एकचोटि म मान्ने हुन्छु, अथवा म थोरै शक्तिको चाहिँ यो औपनिवेशिक सत्ताको एउटा पद अथवा एउटा केही न केहीमा म एडजस्ट हुन्छु, एउटा एडजस्टमेन्टकै स्ट्रक्चरल एडजस्टमेन्ट खोज्ने खालको राजनीति हुन गयो।
क्षणिक खुसी मात्रै दिए खुसी हुन्छ, एकछिन ताली बजाउने,
यसले समाधान गर्दैन, कहीँ पनि पुर्याउँदैन यसले।
दिगो समाधान गर्दैन यसले। भनेपछि अब छोटो मिठो भन्नुपर्दाखेरि रवि लामिछाने चाहिँ वैकल्पिक शक्ति वा वैकल्पिक हुने होइन, पुरानो पुरानो पार्टीहरूको विकल्प हुने होइन भन्ने निष्कर्ष हो।
हजुर, मैले त यो उहाँहरूको पार्टी सुरु हुनेखेरै भने हो, किनभने उहाँहरूको पार्टी सुरु हुने दिनमै रवि लामिछानेजीले दुई तिनचोटि मसँग भेट गरेको अवस्था थियो।
ए के भन्नुहुन्थ्यो भेटमा?
सँगै जानु पर्यो, एक भएर जानु पर्यो भन्नुहुन्थ्यो। त्यसपछि मैले रविजीलाई सोधेको थिएँ, तपाईँको वैचारिकी के हो? यो देशको समस्या अलिक फरक टाइपको छ, यदि त्यो समस्यालाई समाधान गर्ने खालको वैचारिकी भएन र त्यसको सेरोफेरो पनि भएन भने हामी कहीँ पनि पुग्दैनौँ, यो सम्भव छैन होइन। त्यही भएर तपाईँको वैचारिकी के एकचोटि भेट गरौँ, यो सम्बन्धी गफ गरौँ भन्दाखेरि रवि लामिछानेजीले मुकुल ढकाल महामन्त्री हुनुहुन्थ्यो त्यो बेला, मुकुल ढकाल, कविन्द्र बुर्लाकोटी त्यो बेला तिन चारजना पठाउनु भएको थियो।
अनि हामीले वैचारिक छलफल गऱ्यौँ मुकुल ढकालजीसँग। अनि मुकुल ढकालजीलाई तपाईँको के वैचारिक लिएर पोलिटिक्स गर्न आउँदै हुनुहुन्छ यहाँ भनेर सोधेको, संवैधानिक समाजमा त विधिको शासन भन्यो, यसले त पुग्दैन, यो त यो देशको त हल हुँदैन, यसरी त तपाईँले राजनीति गर्नुभन्दा नगर्नु फाइदा हुन्छ, किनभने तपाईँको समय खेर जान्छ, देशले निकास पाउँदैन, समय खेर जान्छ भनेर मैले मुकुल ढकाललाई भनेकै हो। अनि त्यहाँबाटै मैले थाहा पाएँ कि यहाँबाट समस्या समाधान छैन। उहाँले पटक पटक मलाई टिकटको लागि अफर गर्नुभएको थियो क्षेत्र नम्बर 7 को लागि, होइन, साथीहरू अहिले पनि छन्, होइन।
ए ओके ओके।
अनि मैले भने अब यो वैचारिक सङ्कट पनि छ, होइन, यसमा केही प्राविधिक त्रुटिहरू पनि छ, यसकारण पछि आवश्यक परे जोडिने गरी हामीले चाहिँ सौहार्दपूर्णै उसमा चाहिँ एउटा संवाद भएको थियो। अहिले पनि त्यहाँ निरन्तर मेरा एकदम नजिकका साथीहरू छन्, अहिले मान्यहरू छन्, उहाँहरूसँग म निरन्तर संवादमा छु, होइन। समाधान यो होइन। यसकारण अहिले मात्र भने होइन मैले रासोपाले यो विकल्प होइन भनेर, त्यो सुरु गर्नेखेरै यसको विचारकको रूपमा मलाई चिनाइएको मुकुल ढकाल थियो, डाक्टर मुकुल ढकाल। उहाँको विचारमै तपाईँको चाहिँ समस्या छ भनेर मैले भनिदिएको थिएँ सुरुमै, पार्टी दर्ता हुनुभन्दा अलिकति अगाडि।
खोट समस्या।
यो विचार यो उसबाट हामी कहीँ पनि पुग्दैनौँ भनेर मैले जनतालाई होइन कि जो विचारक थियो उसैलाई भनेको थिएँ।
देशले
आखिर मुकुल ढकाल पनि त्यहाँ हुनुहुन्न। अब मुकुल ढकाललाई सोध्नुहोस्, जो विचारक हो, जसले पार्टी बनाउनु सबभन्दा ठुलो योगदान गरेर रासोपाकै वैकल्पिक शक्ति हो भनेर यहीँ ल्याउनु होला एकचोटि, होइन। जो चाहिँ निर्माता हो, निर्माता के भन्छ,
हो, उहाँ नै हो राइटर होइन, हो विचारक।
उहाँ नै हो विचारक यसको, यो विचार बनाउने, यो विधान बनाउने, सबै बनाउने, त्याग पनि गरे उहाँले। उहाँले चुनाव पनि टिकट लिनु भएन।
भनेपछि तपाईँ पनि अहिले सांसदमा पो देखिने रहेछ त हामीले राजसभाको मिल्नुभएको भए त धेरै ठुलो।
सम्भावना थियो होला सायद, यदि मैले सहजै स्वीकारेको भए सम्भावना थियो होला, अब जनताले जिताउँथ्यो होला, किनभने त्यो बेला त्यस्तै खालको वितृष्णाको मतहरू थियो।
हजुर।
तर त्यो वितृष्णाको मत मैले भने यो जब राज्य सत्ता नै औपनिवेशिक छ भने यसको चरित्र नफेरिकन म पनि एउटा सांसद भएर गएर के पनि गर्न सक्दिनँ, होइन। जनताले यो बुझ्दा राम्रो हुन्छ, किनभने म पनि एउटा पद चाहिँ पाएँ म सबै गरिदिन्छु भनेर चाहिँ भनौँला जनतालाई, तर यो सत्तामा, यो चरित्रको सत्तामा जनताले मलाई नै सांसद बनाएर पठाए पनि म पनि केही पनि गर्न सक्दिनँ क्या, म पनि लाचार हुन्छु।
84मा के होला त हाम्रो रासोपाको स्थिति? किनभने तपाईँको भनाइअनुसार त रासोपाको विचारले केही गर्दैन भन्नुभयो होइन, रवि लामिछाने अलरेडी जेलमा छन्। अब अर्कोतिर हेर्दाखेरि हस्ताक्षर अभियानले समर्थकहरू त बटुलिरहेको छ। 84मा कस्तो होला त?
अब यस्तो छ, यो केपी ओली, शेरबहादुर देउवा भने राजनीतिको पुरानो खेलाडीहरू हो, होइन, पुरानो खेलाडीहरू हो।
हो,
उहाँसँग अरू सत्ताको देखि लिएर अर्थसम्म, स्रोत साधनसम्म क्षमता भएको मान्छे हो।
80को हाराहारीमा उठ्नुभएकोहरू हो।
अहिले सङ्गठित तपाईँको चाहिँ भोटर्स हेऱ्यो भने अहिले एमाले काङ्ग्रेसकै बढी छ, होइन।
छ। हो।
रासोपा त्यस्तो एकदमै ठोस ठ्याक्कै विकल्पसहित विद्रोह भनेर जनताले देखिरहेको छैन। त्यो एउटा पपुलिस्ट, एउटा लोकरिजाई चाहिँ जुन टेक्निकबाट आएको छ, त्यो टेक्निकबाट जनताले यसबाट होला कि भन्ने आशा चाहिँ देखाएको छ, तर 100% यसबाट हुन्छ भन्ने कुरा त अब मैले त सुरु हुनुभन्दा अगाडि नै हुँदैन भनेको हो। अब जनताले बिस्तारै बुझ्लान्। तर जसरी यो गएको छ 84मा यदि अहिले डिपी अर्यालले यदि सम्झौता गरेनन् भने डिपी अर्याल पनि जेल जान्छ, रविजी त जेलमै हुनुहुन्छ, त्यसपछि स्वर्णिम वाग्लेको हातमा यो पार्टी जान्छ। स्वर्णिम वाग्लेले मलाई लाग्छ उसको खेमा नेपाली काङ्ग्रेससँग भन्दा टाढा जान सक्दैन उनीहरू। त्यहाँ के लेफ्ट आइडियाको साथीहरू छन्, होइन, त्यो लेफ्ट आइडियाको साथीहरू चाहिँ प्रचण्डतिर अथवा एमालेतिर, मार्क्सवादी पार्टीतिर आकर्षित हुन्छन्, होइन, किनभने त्यहाँ वैचारिकै नै मजबुत छैन कि रासोपाको। त्यो रविको एउटा अनुहार हो, रविको एउटा जुन अनुहारभन्दा अगाडि यो जुन अहिले सांसदहरू जितेका छन् नि, तपाईँले कहाँ चाहिँ चिनिएका सांसदहरू हुन् र,
कसैलाई चिन्दैन थियो, कसैले कसैलाई चिन्दैन थियो।
होइन? केही साथीहरू छन् जस्तै विराज भक्त श्रेष्ठ मेरो मित्र हुनुहुन्छ, उहाँ चाहिँ पहिल्यै पनि मान्य हुनुहुन्छ, उहाँ अलिअलि यहाँ चिनिएको व्यक्ति हो,
काठमाडौँ भएर तपाईँले चिन्नुभयो भनौँ न अलिक।
सांसद पनि हुन्, पहिला पनि मान्य भइसकेका हुन्, यसकारण चाहिँ उहाँको अलिकति इमेज चाहिँ देखिन्छ, होइन। जस्तै अन्य जितेका साथीहरू त खोइ मैले कहीँ पनि यादै गरेको थिइनँ। यदि रवि लामिछानेको एउटा अनुहार नहुँदो हो त लाग्दैन थियो मलाई त कोही पनि जित्छ जस्तो, होइन, जित्दैन पनि थियो होला, होइन।
चर्चा जित्दैन पनि थियो, पक्कै पनि।
त्यो भनेको कस्तो भने जनतामा त्यो विचार, त्यो सम्भावना सबै गाडेर आएको पार्टी होइन। रवि लामिछानेको त्यो बेला टिभी कार्यक्रम गर्दा के राम्रा कामहरू पनि गरेका छन्, जनपक्षीय कामहरू गरेका छन्, होइन। होला सहकारीको उहाँको पार्ट चाहिँ अब एडब्याक भयो होला, उहाँलाई चाहिँ फायर गर्ने चाहिँ ब्याकफायर गर्ने चाहिँ एउटा ठुलो एउटा काण्ड भयो होला, नागरिकता पासपोर्ट सहकारीहरू। तर यद्यपि उहाँले यहाँ आएर जसरी टेलिभिजनमा जनताको केही कामहरू पनि गरे पनि देखिन्छन्, राम्रो काम पनि गरे देखिन्छ, त्यो कामबाट जनता प्रभावित भएर उहाँको लागि दिएको भोट हो नि त यो। अनि उहाँको टिमले चाहिँ तपाईँको सबै विचारदेखि लिएर धेरै वर्ष अगाडिदेखि चाहिँ यहाँ त प्र्याक्टिस गरेर आएको भोट त होइन। यो रविजीको एउटा अनुहार र पुराना पार्टीहरूले जनतालाई डेलिभरी गर्न नसकेको र भ्रष्टाचारमा मात्र चुर्लुम्म डुबेर बस्ने र त्यहाँको वितृष्णा दुईवटा चिज चाहिँ जोडेर रासोपाको चाहिँ बक्समा अलिकति चेन्जेस आयो होला। अहिले पनि म भन्छु तपाईँको रासोपाले मानव 84मा के हुन्छ भनेर सोध्नुभयो, मैले त्यो बेला नि यही भनेको थिएँ, जुन विचारक थियो त्यसको निर्माता थियो उहाँलाई पनि भनेको थिएँ यो विचार र यो पद्धतिबाट हामी कहीँ पनि पुग्दैनौँ होइन। यसकारण तपाईँको यसमा कति पद आउँछ, कति कतिवटा सिट आउँछ त्यसले धेरै असर राख्दैन। अब दुई तिहाई रासोपा आउन सक्दैन होइन। अब यही यसमा अहिले अस्ति 20 थियो, 19 भयो, फेरि 21 भयो होला। अब यो घटेर 5 7 3 4 मा होला, यो बढेर त 30-35 मा पनि पुग्ला। यसले तात्विक भिन्नता राख्दैन, एक दुईजना पदमा पुग्लान्,
जिते हारे पनि खासै मतलब गर्दैन, केही गर्नु सक्दैन भन्ने एउटा निचोड देखियो होइन।
खासै असर गर्दैन, केही पनि गर्न सक्दैन
अनि अब रासोपा पनि वैकल्पिक शक्ति होइन वा विचार होइन पुगेन, मिलेन, अहिलेको नेपालमा चाहिएको वैचारिकी चाहिएन, छैन भन्नुभयो होइन। अब को चाहिँ जन्मेला त अब त्यस पछाडि?
होइन। वैचारिक रूपमा जन्मिसकेको छ नेपालमा स्वदेशवाद।
हजुर।
स्वदेशवादले मात्रै अब निकास दिन सक्छ, यो तथ्य र तर्कबाट हामी प्रमाणित गर्न सक्छौँ होइन। तथ्य पनि यही नै हो, तर्क तार्किक रूपमा नि यही नै हो। स्वदेशवादभन्दा अरू वादले यो पश्चिमाहरूको चाहिँ बनी बनाऊ रेडिमेड विचार ल्याएर यहाँ थोपार्दा देश बन्न सक्दैन। त्यो चाहे पुँजीवादी विचार
भनेपछि राष्ट्रिय मुक्ति पार्टीलाई तपाईँले इङ्गित गर्नुभयो होइन, कहिलेसम्म चाहिँ बढ्दै?
होइन, पार्टी त एउटा साधन हो। जस्तै स्वदेशवाद चाहिँ प्रमुख भएर आयो भनेको हो मैले होइन। राष्ट्रिय मुक्ति पार्टीबाटै पनि यो सम्भव छ, तर अलिकति एक्सर्साइज गर्नु पुग्छ, किनभने यो जुन हामीले औपनिवेशिक सत्ता भनेको चाहिँ एकदमै बलियो खालको छ, बलियो इन the sense पावरको उसबाट होइन।
पावर पपुलेसन सबै छ।
जनतामा हामी बढीभन्दा बढी जनतासँग संवादात्मक रूपमा चाहिँ हामी प्रस्तुत हुनुपर्ने छ। यो देशको सङ्कट यो यो भनेर हामी जान्नुपर्ने छ। बल्ल हामीले अभियान सुरु गरेका छौँ, हाम्रो आन्दोलन अभियान बल्ल सुरु भएको छ, यो सम्बन्धी केही समय लिएला होइन। तर हामी के मान्छौँ भने स्वदेशवादले मात्रै यो देशको चाहिँ तपाईँको चाहिँ समस्याको समाधान गर्न सक्छ, स्वदेशवाद बिना सक्दै सक्दैन। किनभने एउटा सानो सानो एउटा घटनामा हेर्नुहोस् न, तपाईँको काठमाडौँको घटनाहरू हेर्नुहोस् होइन, यो उपत्यकावासीको जुन योगदान, सांस्कृतिक योगदान, यत्रो सम्पदाको योगदानलाई नजरअन्दाज गर्यो होइन। नेवारहरूमाथि उसकै भुइँमा सिंहदरबार खडा गरेर औपनिवेशिक सत्ता चलायो, जसको कारणले राज्यसँग नेवारको सधैँ कन्फ्रन्टेसन होइन। अब अहिले मुगलुङमा हेर्नुहोस् होइन, यो राज्य सत्ताले के गर्यो त भन्दा त्यत्रो लिम्बूको, जसले पृथ्वीनारायण शाह पनि चाहिँ लिम्बूहरूलाई चाहिँ हराउन नसकेर सम्झौता गरेर देशमा बस्न आयो नि त। लिम्बूहरूसँग सम्झौतामा त उनीहरूले चाह्यो भने त देशबाट हामी यो छुट्टै पनि बस्न पाउने सम्बन्धको सम्झौता रहेछ नि त होइन। अब त्यो मुकुलुङ, त्यो लुङ मात्र होइन क्या,
होइन, आस्थाको केन्द्र हो।
त्यो उसको आस्थाको केन्द्र हो, त्यो उसको पिता पुर्खादेखि लिएर मुन्दुम संस्कृतिदेखि लिएर त्यसको इतिहास बोकेको त्यो चिज हो क्या होइन।
हो।
तर अब अहिले लिम्बूको राज्यत्व नहुँदा के भयो त भन्दा चन्द्र ढकालहरू सशस्त्र प्रहरीहरू बोकेर आयो त्यहाँ पैसा कमाउन, त्यो लुङलाई चाहिँ फाइदा देखियो त्यहाँ केबल कार राखेर। तपाईँको अहिले यहाँ चन्द्रगिरीमा हेर्नुहोस् न, जग्गाको निस्क्यो नि त, हजार लाखको जग्गालाई तपाईँको करोडौँ रुपियाँको सेयर बनाएर बेचेर खाइदिइसकेछन् होइन। तपाईँको त्यहाँ तपाईँको चन्द्रगिरी जो यहाँको नेवारहरूले चाहिँ तपाईँको जोगाएर राखेको जल जङ्गल जमिनमा उसको राज्य त गुम्निखेर औपनिवेशिक राज्य आयो। चन्द्र ढकाललाई तपाईँको डाँडै तपाईँको चाहिँ कौडीको भाउमा दिइदियो, उसले लगानी गर्यो होइन। लगानी गरेर तपाईँको अहिले हेर्नुहोस् त्यहाँ एउटा एकचोटि खाना खानु पऱ्यो भने मन्दिर त त्यहाँभित्र मन्दिर छ नि त, मन्दिर ढोक्न जानु पऱ्यो भने तपाईँको केबल कार चढेर जानुपर्छ अनि त्यो नाफा चाहिँ सबै चन्द्र ढकाललाई बुझाउनुपर्छ।
हो।
अब मुकुलुङमा पनि त्यही हुँदैछ होइन, त्यही गर्दैछन्। अहिले लिम्बुवानदेखि लिएर सबै संस्कृति प्रेमी, सभ्यता प्रेमी, स्वदेशवादीहरू त्यहाँ लडिरहेको अवस्था छ, तेरो विचारले काम गरेन भनेर।
विरोध गरिरहेको छ।
त्यो त वैचारिक लडाइँ हो नि त एक हिसाबले होइन।
हो।
देख्दा त त्यो फिजिकल लडाइँ देखिन्छ, तर त्यसको सारमा हेर्ने हो भने त्यहाँ वैचारिक लडाइँ भइरहेको छ कि तेरो विचारले काम गरेन। यो हाम्रो तिमीले भने जस्तो यो फोकट एउटा ढुङ्गा मात्रै होइन, यो त संस्कृति हो भने यो त विचार हो नि त। विचार भर्सेस विचारको लडाइँ छ क्या। अब विकल्प बनेर आउने भन्नेहरूले कस्तो विचार लिएर आउने त? त्यो चन्द्र ढकाललाई पोस्ने विचार लिएर आएर त्यो अनुहार बिकाउन आएर त चल्दैन होला नि त, फेरि त्यो शान्ति त आउँदैन होला, फेरि स्थायित्व त आउँदैन होला होइन, हामीले भनेको समृद्धि नै आउँदैन होला, हामीले भनेको पहिचान अधिकार पनि पाउँदैन होला। यहाँ त धेरै चिजहरू छ नि त जोडेर हेर्नुपर्ने होइन। यसकारण यतिखेर चाहिँ वैचारिक नै प्रधान हो। सबैको या नेपालमा भएका सबै राष्ट्रियतालाई कसरी अधिकार सम्पन्न बनाउने, उनीहरूको सांस्कृतिक राज्य कसरी दिने, उसको संस्कृति कसरी जोगाउने, उसको सभ्यता कसरी जोगाउने होइन। जस्तै हामी अहिले काठमाडौँ उपत्यकामा बस्दैछौँ, यो खाल्डोमा भनौँ न जसले जे भने संस्कृति सभ्यता सम्पदा बनाउनु नेवार हो नि त, यो त स्वीकार्नुपर्छ हो कि होइन?
हो, स्वीकार्नै पऱ्यो हो।
भनेपछि उसले बनाएको भूमिमा, उसले बनाएको संस्कृतिमा, उसले बनाएको सभ्यतामा उसलाई राज्यत्व कसरी दिने त, स्टेटहुड उसलाई कसरी दिने? बेल्टमा तामाङ त हो, तामाङको नि पहिला ताम्बाहरू, गाम्बाहरू होइन, चोहरू सबै आफ्नै एउटा चाहिँ राज्य व्यवस्था थियो होइन। त्यो त लुटिएको हो नि, खोसिएको हो नि त। उसको खोसेर अब उसको सबै खोला चाहिँ तपाईँको एउटा व्यक्ति व्यापारी आउँछ हाइड्रो पावर बनाउने भनेर होइन, अनि हाइड्रो पावर बनाउने भन्छ कि हाई टेन्सन बनाउने भन्छ, के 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 बनाउने भन्छ, उसलाई क्षतिपूर्ति मुआब्जा दिए नि उसको संस्कृतिको मुआब्जा पनि हुँदैन होला।
बोजिनीमा
जमिनको भने नि तपाईँ जमिनको भाउ बढ्छ भने नि जमिनको मूल्य पायो, अब त्यहाँबाट विस्थापित भएपछि त्यहाँ सांस्कृतिक रूपमा चाहिँ भएको क्षतिको मूल्याङ्कन हुन्छ त मानवसँग दिन सक्ने केही हुन्छ?
हुँदैन हुँदैन हुँदैन,
हुँदैन नि होइन। उसको आस्था, उसको पिता पुर्खाको योगदानको के दिने उसलाई? सक्दैन नि। उसको भाषा होइन, उसको भाषा अब यहाँ त एकल भयो नि, एकल भाषा प्रयोग गर, एकल भाषा बोल, एकल भाषामा लेख, तिम्रो भाषा केही पनि होइन, तिम्रो भाषा चाहिँ बोल्न पाइँदैन, तिम्रो भाषाले सरकारी कामकाजी गर्न पाइँदैन होइन, तिम्रो भाषा चाहिँ असभ्य जस्तो, तिम्रो वेशभूषा असभ्य जस्तो होइन, तिम्रो संस्कृति चाहिँ संस्कृति होइन, हाम्रो संस्कृतिमा संस्कृति हो भन्ने हिसाबले एकल संस्कृति, एकल भाषा, एकल वेशभूषा, यो भनेको के हो होइन?
भगवान् त बेच्नु मिलेन होइन,
यो त कस्तो भने अब जस्तै यहाँ त बहुल सांस्कृतिक चिज छ नि त, एउटै संस्कृति भए मिल्छ। जस्तै यहाँ सबै चाहिँ नेवारै नेवारै देशैभरि नेपालको नेवारको हो भने अनि एकल भयो नि त, त्यो त मिलिहाल्यो होइन।
त्यो त मिलिहाल्यो,
जब बहुल हुन्छ त्यसलाई त्यस्तै बहुलताको हिसाबले नै राज्य संरचना बनाउनुदेखि लिएर विचारसम्म बनाउनुपर्छ कि। स्वदेशवाद भनेको यहाँ नेवारको लागि जुन स्वदेशवाद छ त्यो लिम्बूमा अलिक फरक हुनसक्छ होइन।
हुन्छ
हामी यहाँ जात्रा पर्वहरू मनाउँछौँ होइन, हामीहरू धिमेहरू बजाउँछौँ होइन, हाम्रो पिता पुर्खाको त्यो नलेज सिस्टम फरक छ। लिम्बूहरूको त्यहाँ च्याम्रुङ बजाउँछ होला, हामी धिमे बजाए जस्तो, त्यो च्याम्रुङ उसको नलेज सिस्टमबाट आएको एउटा ऊ हो
जस्तै यो चाहिँ कहिलेसम्म आउला त नेपालमा भन्ने मेरो प्रश्न थियो होइन।
होइन। यो चाहिँ तपाईँको सुरुवात भइसक्यो, यसले जरा गाडिसक्यो होइन।
स्वदेशवाद सुरुवात भयो भन्नुभयो तपाईँले होइन?
राजनीतिमा कस्तो हुन्छ भने तपाईँको यी घटनाहरू झिल्का हुन्छ नि, झिल्का, सानै झिल्का पनि तपाईँ विकासको लागि होस् कि विनाशको लागि एउटा सानो झिल्कै काफी हुन्छ कि पोलिटिक्समा। त्यो झिल्का बलिसक्यो होइन। अब यो झिल्का यदि उठ्यो भने यो औपनिवेशिक सत्तासँग, यो विचारसँग त सिधै कन्फ्रन्टेसनमा जानेवाला छ होइन। त्यही भएर झिल्का चाहिँ आइसकेको छ, यो हामीले बिउ हालिसकेका छ। अब हामी जस्ता जुन यो विचारलाई बोकेर पोलिटिक्स गर्छु भन्नेहरूले आफ्नो क्षमता कसरी प्रदर्शन गर्छन् अथवा जनतामाझ कसरी पुग्छ होइन, यी कुराहरूले चाहिँ निर्धारण गर्छ। तर जनता चाहिँ तपाईँको के छ भने यो राज्यसँग पूर्ण असन्तुष्ट छ जनता छ है।
त्यो त छ।
यो भनेको स्वदेशवादको लागि वस्तुगत आधार तयार भयो होइन। यदि सबै चाहिँ यही राज्य ठिक छ भनेर जनता लाग्यो भने अब यता कहाँ यता कुरा गरेर फाइदै छैन नि। भन्न खोजेको यो नेताहरूसँग रुष्ट छ जनता, यो पार्टी र यो पात्रबाट देश बन्दैन भन्ने कुरा जनतालाई थाहा छ। मात्र विकल्पसहितको चाहिँ एउटा चाहिँ वैचारिक तयार चाहिएको हो नि त, विकल्पसहितको एउटा विद्रोहको लागि तयारी गर्नुपर्ने हो नि त यो सत्ता विरुद्ध। यो त हुन्छ छिटै होइन, यो छिटै हुनेवाला चाहिँ म देख्छु।
हस् लु, महत्त्वपूर्ण संवाद र विचारको लागि धन्यवाद तपाईँलाई।
हजुर, हस्, thank you, thank you.